आयुषको घर घेर्न पुगेका तेस्रो लिङ्गी आयुषले माफी मागेपछि उनीहरूसँग फोटो खिचेर फर्किए। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा आयुष र अलिजे बीचको कन्ट्रोभर्सीले सामाजिक सञ्जाल नै तहल्का मचाइदियो। घरको विवाद नै सामाजिक सञ्जालमा लिएको भनेर कतिपयले त उनीहरूको बिचमा नकारात्मक कमेन्ट समेत गरे। त्यति मात्रै नभएर अलिजे जमालीले दिएको प्रतिक्रिया अर्थात् उनले हिजडे नामले दिएको शब्दले धेरै नेपालीहरू समेत आक्रोश बने। केही तेस्रो लिङ्गी यो सुनिसकेपछि सहन नसकेर आयुषको घर नै घेर्न जाने बताइरहेका थिए। उनीहरूले मिडिया मार्फत आयुषको घर घेर्न जान्छौँ भनेर अन्तर्वार्ता समेत दिएका थिए। सोही क्रममा आयुषको घरमा तेस्रो लिङ्गी पुगेका थिए। जब आयुषको घरमा उनीहरू पुगेपछि आयुषले म तपाईँहरूलाई ढोगेर माफी माग्छु भनिसकेपछि उनीहरूले माफी दिएर आयुषसँग फोटो खिचेर फर्किएका थिए र उनीहरूले सबैलाई आग्रह समेत गरिरहेका छन्, यति सानो विषयलाई कसैले पनि ठुलो रूप नबनाउनुहोला। आयुष भनेको यति सानै उमेरमा यति ठुलो सफलता हात पार्ने सफल व्यक्ति हो। ऊ एकदमै मेहनती मान्छे हो। गल्ती मान्छेबाटै हुन्छ र मान्छेबाटै भएको गल्तीलाई मान्छेले नै माफी दिनुपर्छ भनेर एउटा अन्तर्वार्तामा समेत उनले बताएकी छिन्। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।